ओइ बहादुर, ओइ मलाई छोडेर गएको। ओइ एक्लै छु म भने चाकेलाई पक्नु न। कस्तो पादेको छ्या। What? Fight. म चलाउने हो कि तपाईँ चलाउने हो?
भरे देखा जायो।
होइन, यत्तिकै बस्नु, हामी आफै पर्सा थाएर जान्छौँ। कहाँ कहाँ छ तपाईँलाई गोरु बेच्नलाई?
रोइ रोइ।
यहाँ आइपुग्यो हाम्रो इस, देख्न सक्नुहुन्छ। धान दिन सक्ने भएकै छैन भने।
ए।
ल सिधा लु। मलाई छोडेर आउने रति रति, मलाई छोडेर भग्ने, मलाई छोडेर भग्ने। कस्तो पादेको छ्या।
बाटो छ त्यहाँ?
बाटो छ हजुर। होला, भिडियो स्टार्टिङ गर्नु भएन, बुढाले यहाँ welcome गरिदिइसक्नु भइसक्यो। सो हेलो नमस्ते साथीहरू, के छ कसो छ नयाँ नयाँ खबरहरू? अनि आए हजुरहरू सन्चै हुनुहुन्छ भनेर म नि एकदम सन्चै छु। म चाहिँ फेरि पनि आइसकेको छु हजुरहरूसँग चाहिँ होइन। अब गाउँघरतिरको काम त्यस्तै हो, अहिले चाहिँ अलिक कामको अलिअलि चप्पाहरू चलिरहेको छ। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले चाहिँ यो दाउरा चाहिँ यो झारेर राखेको छौँ। अनि यति चाहिँ तुल्याएको। अब यहाँ चाहिँ यत्रो तुल्याउनै छ अझै होइन, चिर्नै छ। काम यस्तो भइरहेछ कि त्यही हो। अब हाम्रो यतातिर चाहिँ भकाभकी सिजन, दाउरा काट्ने सिजन क्या। अनि त्यहाँबाट लाएर फेरि अर्को कुरो के हो भनेदेखि अब यसपालि कुलपूजा पनि छ। अनि बाई पूजा कुलपूजा गर्नुभन्दा अगाडि चाहिँ काट्नु कि कुलपूजा गरेपछि चाहिँ दाउरा मार्नु हुँदैन भन्ने चलन छ है। यो चाहिँ मैले माइतबाट सुनेको, माइततिर चाहिँ मैले यस्तो भन्ने सुनेको। हाम्रो यता त वर्ष बिराएर कुलपूजा गर्छ, त्यस्तै धेरै बार्ने चलन हुँदैन। हाम्रो माइततिर चाहिँ 12 वर्षमा एकचोटि पूजा गर्ने भए भएर खतरा बार्छौँ क्या। अब अनि त्यही भएर अब पूजाभन्दा अगाडि त गर्नु पऱ्यो नि त, काट्नु पऱ्यो भनेर क्या। उहाँ क्या उहाँ हामीले चाहिँ सब यहीँ लुकाएर गएको छौँ क्या सामानहरू पनि टक्क लाएर। अलि यतापट्टिबाट निकाल्नु न हौ, अलि यता यता यता, अलि यता पो के यही यहाँसम्म त ऊ छ त भने हो, बिस्तारै हो हो देख्नुभयो बल्ल। सो त्यही हो साथीहरू, हजुरहरू हेर्दै गर्नु होला है। ल हामीले चाहिँ बल्ल बल्ल गेडी बनाएर भ्यायौँ। अब यस्तोहरू छ्याल्नु छ ठुल्ठुलो होइन। यो चाहिँ अब आगोमलाई खामा हुन्छ भनेर राखेको। आँखै आँखा नि त। यामा हो मेरो बुढा त, यामा सेक्सी वा यामा हो। काम गर्दा नि अरू काम गर्दा सिमुल्टै भएर आउँछ, झुसबिच्च के गर्छ भनेर। हाम्रो बुढा त खालि नाङ्गै नाङ्गै। अब गर्मी लाग्दै गयो, अब बुढाको ज्यानमा लुगा देखिँदैन, तलतिर देखिन्छ, माथितिर चाहिँ देखिँदै देखिँदैन। अनि तपाईँहरूतिर चाहिँ कतिको काट्नुहुन्थ्यो दाउरा होइन? हाम्रो जस्तो यस्तो बारीमा राख्न पाउँछ पाउँदैन? हामीले पनि वनमा चाहिँ काँचो दाउरा मार्न पाउँदैनौँ कि, अब वनले खुलाउँछ नि त काठ काटेको दाउराहरू, तिनीहरूले पाउँछ। अनि यो बारीको चाहिँ पाउँछ क्या हामीले चाहिँ। अब दाउरा त राख्नु पाएन नि त, काठ पो काट्नु पाएन नि त। अहिले त यामा हो, मान्छे मारे भन्दा नि बढी रुख काटे सजाय लाग्छ।
त यत्रो घोक्रो पनि हान्नु नि।
कत्रो घोक्रो हाल्ने त नि।
ए, यत्रोले हान्ने।
ल जानु।
ल। ट्याक्कै बारीमा हाम्रो एक लटा छिन्ने।
ओ छिन्यो एक लटमा, ओ छिन्यो छिन्यो।
के गर्ने यो चाहिँ कसले काटिदिने हो?
त्यो तपाईँ अग्लो मान्छे काट्नु न। अनि यो पछाडिको चाहिँ मच्छरदानी हो। यो पछाडिको चाहिँ यामा त काट्यो।
ढन्केर काटेको।
अब चाहिँ हाम्रो भनेको यहाँ पालो भनेको चिर्ने पालो हो होइन। आइतेरिका टक्क लगाएर बुढाबुढी भएर चिर्नुपर्छ दाउरा। अनि त्यहाँदेखि
चिर्नुहुन्छ भने यत्रो त के चिर्छ?
ए, मैले चाहिँ चिर्दै चिर्दिनँ। ए आमा हो, बुढाले मलाई हेपेका। ओ फक्लाकै गयो।
ल त्यसो भए बुढाले चिर्नुहुन्छ, म हेरिरहन्छु है साथीहरू।
छिटो आयो, अड्किसक्यो।
अनि बुढाले चिर्नुहुन्छ भने नि त नि। ओ गयो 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 गयो। ला हेर, बुढी चाहिँदो रहेछ नि त। ल्याउ।
ल।
ल्याउ।
ए। ए।
मैले एकपट्टि हाने, तपाईँले एकपट्टि हान्नु। ल थुक्का।
रसाएर आज त हात जोडिलो।
बाङ्गे।
हुन्छ।
हुन्छ हुन्छ।
यो त सर्ट सर्ट गयो, ए भयो।
असिलोलाई हान्नु न त पहिला। ल्याउ। ए हात, तिमीले मेरो इज्जत जोगाइदेऊ। ल। आइट। बुढीको बल धेरै भइसक्यो यार। ऊ।
सिधा बनाउ न।
जताततै आँखा छु। आँखा। आइट। अलि त। यस सर।
अनि त्यत्रो चिर्रोमा हान्न भने कस्तो कता हाने हो नि, ए झ्याउला नि यार।
अहिले।
घानी लैजाने होला होइन फेरि।
ल साथीहरू, अब पालो रहेको चाहिँ बाहुबली मुढाहरूको, एकदम ठुल्ठुलो मुढाहरू। अघि नै सानो सानो चिरियो नि त, अब देख्न सक्नुहुन्छ हामीले यति चाहिँ राखिसक्यौँ क्या, दाउरा काटिसक्यौँ। अब यो दुइटा अनि त्यहाँ काट्यो भने यो चिर्यो भने चाहिँ अनि बल्ल यो गेड्की निकाल्ने, नत्र ननिकाल्ने भन्नुभयो बुढोले। टक्क लाएर। ल साथीहरू, अब चाहिँ हामी टक्क लाएर घर गएको कि देख्न सक्नुहुन्छ यहाँ रहेको चाहिँ आरो। अब चाहिँ नमार्ने अरे, नकाट्ने अरे दाउरा। अब कति भारी, त्यही 15-20 भारी पनि भयो कि भएन। अनि अब बारीमा चाहिँ यत्तिकै राख्ने, अनि वनमा खुल्या बेला वनमा राख्ने भनेर भन्नुभएको छ मेरो बुढोले। अनि त्यही भएको कारणले गर्दा मम्मी चाहिँ उता आउँदै हुनुहुन्छ कि मम्मी नि। अनि म चाहिँ यहीँ पोका पुन्तुरो बोकेर म अनि बुढो बुन्चरी बोकेर हामी घर जाँदैछौँ। घर गएर गएर फेरि टक्क लाएर भात खानुपर्छ। भात खाइसके पछाडि फेरि कता जानुपर्छ। ल हुन साथीहरू, कमेन्ट गरिदिनु होला यो आहा मेरो देब्रे आँखा फरफराएर हुनुहार भए के हुन्छ है। अनि अर्को कुरो के होइन, म त कहिले जिन्दगी भिडियो नबनाए जस्तो भयो क्या, एडिट नगरे जस्तो भयो।
अस्तिको भिडियो हालेको थिएँ नि त मैले, त्योमा चाहिँ पछिल्लो पार्ट पनि त्यहीमा हाल्दैछु कि हाइलाइट भनेर हालेको हाल्न चाहिँ म बेहोसी मान्छे। अनि त्यो तरिकाले त म त भिडियो एडिट गर्न नजाने मान्छे जस्तै भएँ क्या, भिडियो कहिले नबनाएको मान्छे जस्तै भएँ। अनि त्यसको लागि सरी भन्न चाहन्छु हाम्रो भ्युवरहरूलाई होइन। अब एउटै कुरा डबल ल्याएर हेर्नुपर्ने भयो नि त। विशेष गरी हाइलाइटलाई हल्का काट्छु भनेर उ गरेको, पुरै फुलै पाटै राखिदिएछु। यस्तो छ मेरो दिमाग। ओहो, कुरा नगर्नु साथीहरू मेरो दिमागको त। के भन्नु अरे? हाँ, के भन्नु भन्नु फेरि एकचोटि बोलो बोलो। ओ बोल, म यहाँ यता हेरेर बोल। के भने हो, के भने हो, के भने? ल अब हामी चाहिँ खाना खानु पर्यो टक्क लगाएर होइन। बुढाले तरकारी लिएर जानुभयो, त्यता तताउने हो। ल देख्न सक्नुहुन्छ साथीहरू, हामी ट्याक्क लगाएर भातभन्दा पनि धेरै मासु छ। अब खाना लगाएको कि मेरो बुढोले देखाउनु भइसक्यो, उहाँ खाँदै मोबाइल हेर्दै, खाने बेला मोबाइल हेर्ने बानी छ नि त। बङ्गुरको मासु मलाई यो भात दिउँ।
पिरो हुने।
खाना खाइयो होइन, घाम ताप्नु भनेर बसेको, घामै लागेन। ठोक्यो।
ऊ चाहिँ दुखे भए मसाज गर्ने कुरोले बोलाइली यहाँ माथि।
अनि त्यहाँनिर म चाहिँ यहाँ टपरी गाँच्दै बसेको कि अब पूजालाई चाहिन्छ नि त टपरीहरू। हेर आनन्द छ। ल छिटो लाउनु त बनाऊ। अब हामीहरूको चाहिँ उ गर्छ नि त, नाम के भन्छ, प्राय गरी अब टपरी नै युज गरेर हुन्छ नि त अरू थोक भन्दाखेरि चाहिँ, थालहरू यताउति भन्दा धेरै जस्तो चाहिँ हामी टपरी नै युज गर्छौँ जता पनि जे पर्दा पनि होइन। अब बाई पूजामा कुल पूजामा त अलि पाहुनाहरू पनि धेरै हुन्छ नि त, अनि त्यही भएर त्यसको लागि पनि टपरी त गाँस्नै पर्यो। देख्न सक्नुहुन्छ टपरी कस्तो हो यो?
भात र त्यो नडे भइगयो नि के त कस्तो
कस्तो हो भन्नु न, राम्रो हो भन्नु न, म तपाईँलाई ओढ्ने ल्याइदिन्छु।
पर्दैन।
भन्नु न, भन्नु न, बेसी राम्रो हो, राम्रो हो।
राम्रो हो। लोले अँ अँ
यो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद। बुढाले बाइक धुन लाउनु भयो, मलाई चढ्ने मात्रै हो, धुनु पर्दैन भन्नुभयो। तर म त दिनमा एकचोटि मात्रै चढ्ने, अरू बेला त चढ्दिनँ नि त। उयो उम्किन लाग्छ, उयो हेर्नु त, यो के हो? यो फुट्या हो कि यस्तै हो?
के खाल तिमीले कता कता लडायो?
मैले कहाँ लडा हो? पापै लाग्छ पापै। आजभोलि त यहीँ किराखोर यसो नजिक नजिक जानलाई त टेन्सनै लिनु पर्दैन, बुढाको पर्मिसन नै चाहिँदैन बुढालाई। ल बुढा यस्तो ल्याइदियो भन्नु नि पर्दैन आजभोलि त। कस्तो रमाइलो भएको भने। तर भात छ, भात तरिकाले चलाउँछु मैले।
कुन बेला हात खुट्टा भाँच्छ अनि सबैले भाँच्छु भनेर चलाउने हेर गर दशा।
त्यो गर दशा लाग्यो भने त के गर्ने? तपाईँको तपाईँ पनि त त्यस्तो पर्फेक्ट मान्छे, घोडा अब खुइल्याइहाल्यो, त्यो आफ्नो हो नि हुन त त्यो त।
टाटु टाटु।
अँ टाटु खै हुन नि यहाँ टाटु जस्तै भए। म जान्छु।
धुनु धुनु अहिले पछि चलाएर लिएर जानुपर्छ फेरि।
चला चलै हो।
अनि सजाएर राख्नु यो यत्तिकै।
कना राख्ने
त्यहाँ धोएर राखिरहनु। हाँस र टर्कीको फाइट साथीहरू अघिदेखि चलिरह्यो। भाले भालेको हेर ढेकेको फाइट।
एउटा हाँस दुइटा टर्की। हेर, खुट्टाले हान्नलाई जस्तै गरेर गरे।
लात्ताले हान्छ नि यो जातले त। भाग्यो भाग्यो। ल साथीहरू, हामी चाहिँ चिरिच्याट्ट त के भन्नु होइन, त्यही माथि एउटा ज्याकेट थप्या हो। अब जान लाग्यो टक्क लाएर। यहाँ देख्न सक्नुहुन्छ बुढा त पुरा हिरो होइन, बिहानको हेरी त एकदम हिरो देखिनु भएको नि त। अहिले चाहिँ हामी जाँदैछौँ फुपूको घर, जहाँ चाहिँ ऊ टर्कीले त तपाईँको बाइकलाई त लात्ताले हान्यो त, सर्भिसिङ गरेर राखे होइन। अनि अहिले चाहिँ हामी चाहिँ पूजा खान जाँदैछौँ, जहाँ चाहिँ हाम्रो फुपू पुसाई घर भनौँ न, हामी त दिदी भेना भन्छौँ के बोल्छौँ के होइन। अब दिदी घर जाँदैछौँ। अनि एकलट त खाएर आउनु भयो हो अब बिहानमा, तर हामी चाहिँ अहिले यसो कहिले पनि आउँदैन तिमीहरू त फर्केर नि आउँदैन भनेर भन्यो भने गर्नुभयो अरे। अनि जान लाग्यो यसपालि चाहिँ टक्क लगाएर। अब हेरौँ के कस्तो छ होइन। प्रसादै खाना हो हाम्रो मगरहरूको त यस्तै त हो नि होइन। कहिले पूजा खाना भन्यो, कहिले के भन्यो। माघको अन्तिमसम्म चाहिँ हामी पूजा खानै हिँड्छौँ होइन। अब हाम्रो त बाँकी नै छ, हाम्रो त भर्खर तयारी गर्दै हो नि त। ए कति गरेको के कति भएन। को चलाउने हो बाइक?
ए ए
को चलाउने हो बाइक? को चलाउने हो? म चलाउने हो कि तपाईँ चलाउने हो?
भरे देखा जायो।
धेरै मलाई रिस उठ्छ। ठ्याक्कै साथी भेटेँ तपाईँले। रामेको भन्दा नि रहेछ खै यतै आमा हो। ल देख्न सक्नुहुन्छ साथीहरू, यहाँ रहेको छ ढिकी होइन। यस्तो राम्रो राम्रो पुरानो घरहरू सबै ढलेर गएको छ भाइ। यता त पुरा पुरानो बस्ती रहेछ नि है। देख्न सक्नुहुन्छ ढिकी। यामा त जिन्दगीमा पहिलोपटकको लागि यसरी हिँडेको, निम्ता नआउँदा यति टाढो होइन। कसो तपाईँ हेर स्या स्या भइसक्यो अहिले। यामा हो।
बुढी झोलमा डुबेर
हाम्रो उसले
पाइयो।
के भन्न पाइयो?
विकटले चाहिँ पनि भन्नु पाइन्छ।
विकलले चाहिँ तपाईँ अनि के रसी खाँदै ब्ल्याङ्केट ओढ्दै सुत्दै बस्दिन त नि प्रसाद मासु
शिरमा पिरुमा भने हुन्छ नि।
के भने नि हुन्छ? भन्दैन मलाई त बुढाले पिरुमा त भन्दैन भन्दैन। हामी चाहिँ भर्खर आइपुग्यौँ कि हिँडेर दिदी घर होइन। दिदी घरको चाहिँ मेवा यति लोभ लाग्दो छ कि आमा हो। खै पाकेको? पाक्दै पाके होइन दिदी बुढी नि। साँधेर खान त मिठो हुन्छ आमा। हो कहिले खानुभयो? ए यामा पुरै पैहाल्ले खान त दिदी तपाईँको त बारी त सबै तपाईँको हो? यामा हो, तोरी त भयङ्कर खानु भयो नि त दिदी तपाईँहरूले त। आमै
ऊ हो गोपालको बुहारी।
यहाँ दिदी घर चाहिँ यहाँ छ कि यहाँको मकै त सबै हटाउनु भएछ त। तर कस्तो राम्रो पैँयालै बनाउनु भयो, यस्तो पो हो त रमाइलो भाइ। यहाँ पहिले पोहोर होइन त, यहाँ यस्तो पुरा गरेर मकै उ गरेर राख्नु भएको थियो नि त। यो घरमा बसेर चारैतिर जहाँ हेरे पनि आफ्नो ठाउँ मात्रै क्या, यति मजा लाग्छ मलाई यहाँ चाहिँ। यहाँमा यस्तो राम्रो तोरी छ भने यहाँ त पैँयालै देखिँदो रहेछ भने यहाँबाट चाहिँ राम्रो देखिँदो रहेछ। म भ्यू तपाईँहरूलाई देखाउँछु है, हारफुपू घरको भ्यू देख्न सक्नुहुन्छ। जता हेरे नि आफ्नो मात्रै पैँयालै कति राम्रो छ भने नि। तर घरमा बुढाबुढी मात्रै हुनुहुन्छ।
होइन, बाबुले फोन गरेर पनि ल टिभीलाई त्यही भएर पढ्दै होला नआउँदै भन्नुभयो मैले।
यहाँ जडेहरूको गफ भइरह।
हेरौँ।
भेनाले तपाईँको सानोसँग के माग्नु भएको?
यो
मेरो सानो के भन्नुभयो तपाईँले?
बुढी माउलाई सानो माया
सानो के देऊ भन्नलाई माग्नु भएको, के अरे भन्नु खोज्नु भएको त नि?
रक्सी र मासु ल्याउनु भने
त्यही छ त तपाईँको।
ए दिलो दिलो।
सानो रक्सी र मासु ल्याऊ।
दिदी लाउनु। ए हातभरिको कोसेली भयङ्कर लाउनु।
त्यहाँ भने खुसीले
तपाईँहरूलाई मनपर्ने चिजै यही हो। नदिउँ भने के नदिउँ, म दिउँ भने अब स्वास्थ्यलाई हानिकारक छ, नदिउँ भने
ल धन्यवाद
के जानु
धन्यवाद।
के जानु
के भन्नु अरे बेटाले?
उसको भिडे खिचाएर चाहिँ म के जानु?
हाम्रो नि मकै यस्तै गरेर राखेको थियो कि। ए हेर मकैको यो 4वटा बोरा अनि यहाँ एक डडम मकै, सबै मकै रे है। मकै देख्न सक्नुहुन्छ, 500 लिटरको डडमभरि मकै छ दिदीको यहाँ।
यता सानो सानो डरामा अझै छ।
एउटा दुइटा डरम त लिएर जानु पऱ्यो भेना। यो सबै मकै हो, धान हो यो त मकै।
दुई धान दुई दुई धान हो सबै, दुई परिवार खाने मात्रै हो।
ए धान दुईजना खाने मात्रै हो के अर्को बुढी लिएर आउने हो र साथी?
खानु फकाइदिइ ल्याउँछ फेरि त्यो उजुरी चाहिँ मलाई ल्याउँछ।
के भन्छ, फकाइदिए ल्याउँछ भन्नुहुन्छ नि त भेना त। उजुरी नि दिन्छ होइन, उजुरी नि दिन्छ, दिन्छ। लाइटर साइटर छैन सल्काइरहनु।
लाइटर त उता थियो
माग्नु नि त तपाईँको सानोसँग, सानो मलाई लाइटर ल्याऊ भन्नु न।
सानो लड्दैछ, ओ लड्दैछ सानो।
माया
कति वर्ष भयो यार फुपूलाई बिहा गर्नुभयो तपाईँले?
मैले 55 वर्ष भयो
55 वर्ष हुनुभयो यामा हो।
त्यो त्यसलाई त्यो र म ऊ भएको के अरे के भन्छ अरे पैसामा अगाडि पछाडि भएको ऊ 55, म 13 सालदेखि 21 सालबाट म 21 साल वर्ष भएको, ऊ 18 सालको मैले बिहा गरिदिएको। त्यहाँबाट हुँदैन 13 सालमा चाहिँ उसलाई मैले कुरा गरेँ, 6वटा छोराछोरी पाएँ अनि बस सक्यो।
सक्यो सक्यो।
अब सक्यो नि त।
अब पाएँ भने कान्छी ल्याउँछु, न त ल्याउँदिनँ।
तिमीले दियो भने ल्याउँछु, ल्याउँदैन। चारवटा छोरी दुईवटा छोरो मैले त्यहीबाट जन्माइदिएँ रे।
पुग्यो अब त सक्दैन सक्दैन बुढा।
त्यसो त त्यसले फुपूले हेर्नु मलाई।
कुरा कराइरहन्छु।
अझ म त खानेकुरो भात पकाएर फुल गर्नु खोजेँ, फेरि वनमा राख भन्छ। खानेकुरो चिया तरकारी जस्तो भात पकाउने चिया फुल भनेर खोजिसकेको थिएँ।
भुसा त अझै सल्के होइन,
सल्के होइन भुसा। आऊ आऊ अरे मोहन सिंह जस्तै पाटाबारी भेटा।
हिला त
यहाँ बसेर
हो फोटो खिच्ने हो भन्नु न,
ल बस
त
झरा भन्नु न।
झर्दैन म त।
ल ए यसरी बस,
आउनु न आउनु, तेर्का बुढाबुढी एकछिन झिलिक्क फोटो खिचिदिन्छ नि त्यहाँबाट फेरि। ल ल
लाँदा मर्नु बुढी यस्तो मान्छे, यस्तो बिरुको मान्छे फोटो खिच्छ त।
तपाईँको मुख मात्रै देखाइदिन्छ नि त।
लाउनु पऱ्यो नि त्यसो भए। जा नमासा नमासा घरमा जा, नमासा घरमा
लिएर आइदिए भन्नु न। होइन पर्दैन, खै त बुढीलाई अँगाल मारेर
पाक्दैन भन्छ लाँदा मर्नु।
उता उता खिचिरहेको छ, उता खिच्नु
फोटो खिच्ने हो कि? फोटो खिचिहाल्नु। हाम्रो दिदी र भेना चाहिँ यहाँ नभन्दा नभन्दा भेनाले समय समय हामीले चाहिँ दिदीलाई फोटो खिचाइसकेका छौँ। लजाएर हैरान छ, लाउने पछाडि दिनु दिदीलाई।
अझै पनि छुट्टै छैन अझै पनि।
अझै छुट्टी होइन, छुट्टी नै होइन अझै होइन। यत्तिकै बहिनीमा हामी आफै पर्सा खाएर जान्छौँ कहाँ कहाँ छ। लाउनु पर्छ
ए के के गर्छन् के
रमाइलो छ हाम्रो बुढाबुढी।
यहाँ त बुढो मान्छे झुत्रीको के के गर्छ गर्छ
झिल्के छ हामी, झिल्के
झिल्के, हामी झिल्के भन्नु न।
झिल्के छौँ,
हामी नि पैसामा कम त राम्रो थियो भन्नु न।
होइन। म त झुत्री भने झुत्री झुत्री क्या लुगा छ कता
झिल्के हामी गरिब छैन, झुत्री भने त गरिब छैन रेडी।
हाम्रो अनि डडमभरि मकै, उहाँ कोठाभरि धान छ, हामी कसरी गरिब भयौँ होइन?
छोडिदिए म जान्छु,
अनि घर बस्दा तपाईँ चिटी च्याट्ट भएर कसले हिँड्छ त नि?
हिँड्दिनँ त नि।
अनि के त नि?
यस्तो छ सबै कर चप्पल लगाएर हिँड्नु भन्छ, लुगा भन्छ, यस्तै आफ्नो बाँधी पत्ला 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 हिँड्ने हिलोमा
अनि के गर्ने त अनि? अनि दिदीहरू सबैजना आएर जानुभयो हो?
आयो सबै एकदम
सबै
सबै
मजाले आँगनभरि बसे खाए।
हो?
भनेपछि लास्ट टाइम हामी मात्रै हो, लास्ट टाइम पाउन हामी हो। ल ल ल ल, अनि तपाईँहरू छुट्टिनु नसके हामी आफै त ल सानो आउनु, हामी आफै भित्र तरकारी त। रमाइलो छ, यस्तै हो बुढाखाडा। हाम्रो नि मम्मी बाबा यस्तै हो, दिप्लिङमा मम्मी बाबा दुईजना मात्रै हो, के गर्ने, छोरछोरी सबै लाखा पाखा।
आज त गोरु बेच्दिएँ मैले।
अबे गोरु बेचिदिनु भयो?
बेच्दिएँ।
किन त?
जोत्न नसक्ने भाइ, अब चाहिँ जो घाँस काट्न नसक्ने भाइ, भर्खर भर्खर नभ्याउने भाइ।
बेचिदिनु भयो गोरु?
बुढाबुढी मात्रै बेच्दिएँ।
कसरी मन मान्यो त तपाईँलाई गोरु बेच्नलाई?
रोइ रोइ।
या।
रुवाएको साँच्चीले।
तपाईँ गोरु बेच्दा रोएको? कति वर्ष पाल्नुभयो त नि?
एक वर्ष भन्नु पऱ्यो अब।
ए, एक वर्ष? ऊ, एक वर्ष पाले गोरुलाई नि माया लाएर रोइदियो बेरा।
एक वर्ष, 2 वर्ष पाल्यो होला।
2 वर्ष?
पोहोर 16 गते पुस ल्यायो।
2 वर्ष पाल्यो। 2 वर्ष पाल्यो।
अनि यत्रो पाखा पखाएर सबै अब के गरी जोत्नुहुन्छ त अब?
अब म धनी बनी भयो, अब चाहिँ खेती नगर्ने।
खेती नगर्ने।
खेती नगर्ने अब।
तपाईँले बहना मान्छ कति नै खेती नगरिकन। ओहो, खुट्टा अडाएर बहना माने भए त के?
तेरो फुपू बुढी भइहाल्यो, म बुढो भइहाल्यो, कसले भर्खर पाल्ने, कसले घाँस काटी ल्याउने, कसले चाहिँ जो के अरे पालिरहन्छ त?
गोरु पनि मन खाँदै थियो भने त किन रुन्थेन बुढो, अनि त जुधाउने गोरु जस्तो थियो।
अँ, राम्रो चाहिँ एकदम राम्रो गोरु। अनि यत्रो अन्न केले खाने त यामा हो?
अब फेरि भैँसी ल्याउँछु कि?
लिएर आउँछु। भैँसी ल्याउँछु कि? एक बोरा मकै लिएर जानु पर्यो पानी।
लैजा, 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 एक बोरा लैजा, ल, लैजा।
एक बोरा लिएर जाने अझै।
डढा भनेको बोरा भनेको।
बोरा हो, डढा भने मैले बोरा भन्नु।
डढामा त पाँच पनि छ भने मकै छ त्यहाँ।
हाम्रो नि यसरी राख्यो डढामा। ए, यो मकै हार्दा भ्याइन लागिसक्यो, सकिन लागिसक्यो। खा, खा। तपाईँलाई यो हाम्रो हजुरबाउले यो जग्गा जमिन देखेर दियो दिदीलाई।
50 वर्ष, 55 वर्ष लगाएर मैले बिहा गरेकोलाई। त्यसो भएर म बोलीमा चाहिँ बाच्छु, पिट्न सक्दिनँ।
कहाँ पिट्नु भयो त नि फेरि?
बोलीमा चाहिँ मुख फरफर हुन्छ। हात चाहिँ हाल्नु सक्दैन।
बोल्छ नि, बेसरी बोल्छ।
बोल्छ, दुःख दिन्छ र दिन्न?
पिट्नु पिट्नु लाग्छ त।
हो।
तै पनि पिटेको।
पिट्नु हुँदैन। कहाँ पिट्नु नि त?
के अब त्यत्रो वर्ष घोडा चलाए मान्छे, त्यत्रो नानी पाए मान्छे, अब मर्ने बेला मान्छे पिट्न त अलिक गाह्रै पर्ला नि।
कहाँ हुँदैन नि।
ओइ फलाना फलाना जुन के अरे स्वास्नी मारे नि भन्छ। त्यो हुँदैन नि।
हुँदैन, हुँदैन। अब हुन नि यत्रो विधि जग्गा जमिन चाहिँ आमामामा, तपाईँलाई हाम्रो बाजुले चाहिँ के हलोको जोताइको सियो कि के हेरेर दिनुभयो अरे?
उही झिटी हेरेर गोरु पाल्ने, जोतेर सियो यता बाङ्गो छ यता बिचाड खुवाउने, यताबाट यसो गर्ने भनेर धेरै हेरेर दिया त होला नि अब होला है।
ओ।
फर्काउँदाखेरि कहाँनिर ठ्याक्क फर्क्यो, अनि ठ्याक्क जोत्दाखेरि कहाँनिर सेरो ठ्याक्क मिल्यो, त्यही भएर अनि यसले चाहिँ गर्छ है, यसले चाहिँ पाल्छ छोरी भनेर दिएको होला।
सिधा बेला गर्ने जोत्ने म। जोत्दाखेरि बुवाले दिइहाल्यो, बिहा भएपछि बाजै बजाएर।
बाजै बजाएर।
बाजै बजाएर।
ओहो, यहाँ आइपुग्यो हाम्रो, देख्न सक्नुहुन्छ। टक्क लाएर प्रसाद, मुलाको अचार उताबाट मन पर्ने।
मुलाको अचार।
चना। अनि प्रसाद होला यो। प्रसाद।
पापड छ, रोटी छ।
ए, बाह्र साह्रो पर्दैन दिदी, भो विकलले खाँदैन, म एक्लै कति खानु हौ, भो पर्दैन। पर्दैन के पर्दैन। एमा हो, कहिले खाएर भ्याइरह नि त मैले। एमा, म त प्रसाद पो भनिरहेको थिएँ त।
ल्याएको छैन मैले कुता, कुखुराको त ल्याएको छैन।
ए, लु खानु है सानो, के के खाने हो खानु। खानु।
अब भन्ने आउँछ, यहाँ बिहा छैन। तिमीहरूलाई निम्तो भन्छ होला।
भन्दैन।
ल साथीहरू, ल हामी चाहिँ खानु पऱ्यो, ल खायौँ ल, खायौँ ल, ल दिदी।
छुट्टै भनेपछि खै चिसो।
म नखाने, चिसो नखाने, तातो नखाने, म त पानी मात्रै खाने हो, केही चाहिँदैन मलाई।
त्यो त रक्सी भएन यो?
मेरो हो त्यो त। यति त देखायो नि। अलि गरिहाल।
अर्डर।
दुइटै भाइ बहिनी हो।
दुइटै भाइ बहिनी।
सिरु पनि भाइ बहिनी, विकल पनि भाइ बहिनी। एउटा जिउ दुइटा भएपछि भाइ बहिनी। सिरु के अरे विकलपट्टि, विकल सिलबट्टी हो नि भाइ पनि भएन।
भयो भयो। ल साथीहरू होइन, खाएर फर्क्यौँ। फर्किन चाहिँ दिदी भेनालाई भने बस्नु भनेर आयौँ कि होइन, उहाँहरू मात्रै हुनुहुन्छ नि त। यहाँबाट गोर्खा बजार चाहिँ दामी देखिँदो रहेछ क्या, देख्न सक्नुहुन्छ। यहाँ बुढा यसो धानिन सक्ने भएकै छैन भने।
ए नरम भयो
अझै। अब अलिअलि खानु त पऱ्यो होइन, पर्न त खाँदा खाँदा कोदो कोदोको अलि लोकल अलि धेरै भइछ हो क्या हो। हो धेरै भए।
बोर्डलाई यसो अलिकति।
कहाँबाट आयो हामी अघि? हो, मम्मीलाई पठाइदिनु भएको दिदीले चाहिँ, मैले यहाँ हेलमेटभित्र हालेर हिँडेको छु। खुट्टा त कुना कुना जान्छ त तपाईँको। अझै। हिँड्नु न, हिँड्नु न, नगर। अनि बाइपूजा खान आएको, अनि बाइपूजा जस्तो नभएर कस्तो हुन्छ? खुट्टा नाटो कि। अझै अझै दौडेको। कुना कुनातिर छ मान्छे, अझै दौडेको। ओइ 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 बहादुर, ओइ मलाई छोडेर गएको, ओइ एक्लै छु म भने चाकलाई पग्नु न, ओइ चाक बहादुर, ओ झ्याली, ओइ तर्साउँछ क्या, मासु बोकेर आएको छु अनि। ओइ चाक बहादुर मारिदिन्छु भने, कहाँ मासु बोकेर आयो तर्साइहाल्छ नि त, मारिदिन्छु अनि यस्तो घारी घारी र अनि यहाँमा के बाउलाको भाइ, ढुकढुक नि भयो भने कस्तो रिस उठ्ने मान्छे हो भने। ए अब त घरै घर छ, डरै छैन, अब त डरै छैन। जनाउनु त पर्यो भाइ पूजा। अँ ल सिधा लु।
के अरे?
केही भएन, केही भएन, भाइ पूजा खाएर हो, त्यही हो। बाइक यहाँ छ, चारैतिर बत्ती बलेर अँध्यारो भइसक्यो।
ल।
देखेन भाइ? यतै जाने? ल साथीहरू, टक्क लाएर घर आइपुग्यो होइन। बुढोले ड्राइभर भनेको थियो भन, तर मलाई चलाउनै दिएन बुढोले। मलाई नामर्द रे, नामर्द रे। के हो रे म?
नामर्दी।
नामर्दी किन नचला भएर?
होइन होइन, रात परेको थियो, बाइकको लाइट पनि छैन।
र अहिले चाहिँ फेरि कुरा चलेको, मलाई छोडेर आउने राति राति, मलाई छोडेर भाग्ने, मलाई छोडेर भाग्ने। सो साथीहरू, अब भाइपूजा खाएर नि आइयो। अब हाम्रो फुपू र पुसैको जोडी यस्तै हुनुहुन्छ होइन, सबै एज अ होल सबै नेपालभरि नै प्रायः गरेको कथा यही हो क्या। घरमा बुढाबुढी मात्रै, अरू नहुने, छोराछोरी सबै लाखापाखा लाग्ने होइन, त्यही मात्रै हो। त्यही माथि झन् अब फुपू पुसै एकदम धेरै रोमाञ्चक, एकदम रोमान्टिक हुनुहुन्छ होइन। किन देखा क्या मेरो डलर कार्ड देख्न सक्नुहुन्छ, यो रहेको छ मेरो डलर कार्ड है साथीहरू, चाहिँ मेरो डलर कार्ड हो होइन। यो त सानोको एटिएम कार्ड हो, यो त सानोको लाइसेन्स कार्ड हो, यता लाइसेन्स, यता ऊ के निकाल्न फेरि। सो साथीहरू, हस् त नमस्ते, बाई बाई।